मानुङ कोट भनेको दमौली सदरमुकाम बजारदेखि माथि पश्चिमपट्टिको अर्को डाँडो, त्यसलाई मानुङ कोट भनिन्छ, जहाँ अहिले चाहिँ टुरिस्ट एरिया पनि बनिसकेको छ र त्यहाँ केबल कार पनि लैजाने प्रयास भइरहेको छ। चाँडै नै केबल कार पनि जान्छ। मानुङ कस्तो ठाउँ हो भने उता दक्षिणतिर सेती नदी, यता उत्तरतिर माथि गङ्गाको सङ्गमको बिचमा काखमा मानुङ डाँडो बसेको छ। र त्यहाँ चाहिँ हाम्रा पुर्खाहरू, माने पुर्खा सत्यधर, खनालका पुर्खा सत्यधरको पनि त्यहाँ चाहिँ तपस्या गरेर बस्नुभएको रहेछ। त्यसैले त्यही खनालको सन्तानहरू अहिले सिम्पानी, तनु, सुदी, मानुङमा भरिएका छन्। तर हाम्रा पुर्खा चाहिँ त्यही मानुङ कोटमा बस्नुभयो, तपस्या गर्नुभएको। उहाँको तपस्या स्थल अझै पनि छ। हामीले त्यहाँ चाहिँ अलिक सम्मानसँग राखेका छौँ। हामी त अहिले त 15-16 पुस्ता भइसक्यौँ। त्यो सिम्पानीका खनालहरू त्यही मानुङका हाम्रो सत्यधर हाम्रो चाहिँ पुर्खाबाट पाँचौँ पुस्ताबाट उनीहरू तनु सिम्पानीका खनालहरू हुन गएका हुन्। अब मानौँ अहिले त धेरै धेरै रमणीय ठाउँ बनिसक्यो, टुरिस्ट एरिया। त्यहाँ धेरै जातिहरू छन्। मगर धेरै खास गरेर मगर जातिको सङ्ख्या बढ्ता छ। मगर गुरुङहरू त्यहाँ घाटो कौराहरू साँच्चै भन्यो भने लोकगीतको सुरु नै मानुङबाट भएको। त्यहाँ रोदी हुन्थ्यो। त्यो रोदी घर भनेको चाहिँ मुखिया जिम्मल बसेको ठुलो घरमा त्यहाँ रोदी बसिन्थ्यो। रोदी भनेको बेलुकी केटाकेटीहरू खाना खाइसकेपछि त्यहाँ जम्मा हुन्थे, रोदी गाउँथे, दोहोरो रोदी दुईपट्टि चाहिँ गाउँथे। अनि गर्दा गर्दै यस्तो पनि हुन्थ्यो त्यहाँ त त्यो ठुलो घरमा किन त्यो रोदी राखिएको भने त्यो ठुलो घरमा चाहिँ बिहा गरेपछि मान्यता हुन्छ त कानुनी मान्यता हुन्छ भन्ने हाम्रो त्यो बेलाको प्रचलन थियो। त्यसैले मुखिया जिम्मलको घरमा ठुलो आँगनमा रोदी घर हुन्थ्यो। त्यहाँ केटाकेटीहरू रातभरि गाउँथे, आफ्नो मनको व्यथाहरू पोख्थे, माया साटासाट गर्थे, प्रेम साटासाट गर्थे, अनि उनीहरू त्यसैबाट बिहा पनि गर्थे। मानव गाउँ भनेपछि अति रमणीय ठाउँ हो। अब त्यहाँ चाहिँ हावापानी पनि राम्रो। भानुभक्तले पनि मानुङको सरिगाम उत्तम ठुलो लागे न काहीँ पनि बस्न माथि रमाइलो अति चिसो आउने हावा पनि भनेर कविता लेख्नुभएको छ भानुभक्त, आदिकवि भानुभक्तले। मानुङमा चाहिँ धेरै जसो मगरहरू छन्। मगर भएको ठाउँमा चाहिँ लोक संस्कृति, कौरव नाटक, कौरव चुड्का, रोदी यस्तो हुन्थ्यो। र त्यहाँ चाहिँ धेरै जसो मगर अनि ब्राह्मण खनालहरूको ठुलो बस्ती छ। हामी खनालको ठुलो बस्ती छ, वाग्लेहरू हुनुहुन्छ, अनि त्यहाँ लम्साल पनि हुनुहुन्छ। त्यहाँ चाहिँ बाहुनहरूमा त त्यो लम्साल, वाग्ले, खनाल यिनै हुन् धेरै भएको। मानव गाउँमा बाहुनहरूको सङ्ख्या धेरै छ। खनालहरूको हाम्रो त पुरा पहिला सुरुको वासस्थान पनि हो। त्यसपछि मगरको सङ्ख्या ठुलो छ, मगरको सङ्ख्या छ, नेवार छ, अनि जनजाति माने यो दलित जातिहरू चाहिँ पनि छन्। र खास गरेर त्यहाँ अब अलिकति मगरकै सङ्ख्यालाई मान्नुपर्छ। माछापुच्छ्रे हिमाल पुरै त मानुङ डाँडाबाट पुरै हिमालहरू देखिन्छ। दायाँपट्टि सेती नदी कलकल कलकल बगेकी छन्, बायाँपट्टि चाहिँ मादी नदी बगेकी छन्, सङ्गम छ त्यहाँ, देवघाट सङ्गम पनि त्यही हाम्रो मानुङकै एरिया हो, तनहुँकै। त्यो देवघाटमा हाम्रो चाहिँ ठुलो सङ्गम भएको हुनाले त्यहाँबाट धेरै रमणीय छ। त्यसैले बन्दीपुर देखिन्छ। मानव धेरै अर्को धेरै ठाउँमा त्यही 4000 चान्चुन कति उचाइको छ त्यो, त्यसैले पोखरा पनि देखिन्छ। त्यसैले मानव रमणीय ठाउँ हो भन्ने कुरा सबैले चाहिँ जानेका छन्। मानवको चाहिँ सबभन्दा मुस्किल, असाध्य कठिन भनेको खानेपानीकै हो। खानेपानी माथि डाँडामा लैजान स्रोत थिएन, तल माथि सेतीबाट चाहिँ अब लिफ्ट गरेर लैजान पनि धेरै बिजुली थिएन त्यति बेला, अब लिफ्ट गर्न पनि गाह्रो थियो। त्यसैले हामीलाई चाहिँ धेरै हामी तल बेसी गुणादी बेसीमा बस्थ्यौँ, चार महिना 5 महिना गुणादी बेसीमा बस्थ्यौँ। अनि 4 महिना चाहिँ 4-5 महिना जति मानव डाँडामा बस्थ्यौँ। मानव डाँडामा पानी लिन चाहिँ एक गाग्री पानी लिन चाहिँ लगभग जान आउन लगाएर 3 घन्टा लाग्थ्यो। पँधेराबाट पानी ल्याउनलाई 3 घन्टा लाग्ने। यस्तो भएको हुनाले सानो सानो साँच्चै नै गरिबहरूलाई त्यहाँ बिहा गर्न पनि गाह्रो हुन्थ्यो, किनभने धनी मान्छेले मात्रै त्यो मान्छे राख्न सक्छ, नोकर राख्न सक्छ। अब दुला छोरी दिनलाई पनि असाध्यै गाह्रो मान्थे, धनी मान्छेलाई मात्रै दिन्थे। गरिब अलिक गरिब कमजोर मान्छेलाई चाहिँ छोरी नदिएर बुढा बुढा भएर बस्थे। अनि गर्दा गर्दै हामीले चाहिँ यदुनाथ खनाल, हाम्रो काका यदुनाथ खनाल राजदरबारसँग सम्पर्क थियो, यदुनाथ हरिनाथ खनाल। म आफै चाहिँ विद्यार्थी कालमा चाहिँ म मानवबाट चाहिँ गएर पढ्न जाँदाखेरिमा मैले काका यदुनाथ खनाललाई धेरै पटक भने, काका यो सबै मानवको प्रतिनिधित्व भएर मैले आएको, पानीको सुविधा गरिदिनु पर्यो, तपाईँले भने राजदरबारले सुन्छ, राजाले सुन्छन्।
त्यो पानी सुविधा भयो भने हामी यो ठाउँ छोड्न पर्दैन, अन्यथा हामीले यो ठाउँ बस्ती नै चाहिँ अर्कै ठाउँमा जानुपर्ने स्थिति आयो भनेर कतिपटक गुनासो गरेँ। भनेपछि उहाँले चाहिँ अब यो बिजुली नभइकन त्यत्र लिफ्ट गर्नु गाह्रो हुन्छ। उस जमानामा पहिला एक त स्कुलहरू जहाँसुकै कमै थियो, पढे लेखेका मान्छे कम थिए, पढ्ने भने चाहिँ अलिक कम हुन्थ्यो। त्यसैले अब त्यहाँ चाहिँ स्कुलभन्दा पनि पछि पहिला सबभन्दा स्कुल भएको मानव कोलडाँडा भन्ने एउटा ठाउँ थियो। त्यहाँ टिचर नपाएर काठमाडौँदेखि एकजना नेवार पुरुषोत्तम श्रेष्ठ भन्नेलाई उहाँले गणेश मान्जीसँग हामीले अनुरोध गरेर पुरुषोत्तमलाई लिएर गएर हामीले त्यहाँ हाई स्कुल खोलेर चाहिँ अङ्ग्रेजी पढाउन सुरु गरियो। त्यो हाई स्कुलको त्यस्तो थियो। पछि पछि त धेरै भयो, तर सुरुमा चाहिँ पुरुषोत्तमजीले गर्नुभएको हो। एकजना त्यो संस्कृतको मध्यमा पास गर्नुभएको पण्डित हरिभक्त खनाल हुनुहुन्थ्यो। उहाँलाई ल्याएर चाहिँ हामीले मास्टर बनायौँ र उहाँले चाहिँ अब पहिला संस्कृत पढाउनु भयो, रुद्री वेद अनि अलिअलि अङ्ग्रेजी चाहिँ अलिअलि ABCD एक दुई क्लास मात्रै उहाँले अङ्ग्रेजी पढाउनु भयो। नत्र संस्कृतको हामीले संस्कृत मध्यमा पढ्यौँ, प्रथमा मध्यमा वेद रुद्री यस्तै पढाइ हुन्थ्यो। पछि उहाँ पछि बल्ल अनि हामीले चाहिँ अनि त्यसपछि चाहिँ एउटा आउनुभयो रामप्रसाद कविराज भन्ने कविराज सिम्पानी चुन्दीका हो। उहाँ नेता काङ्ग्रेसको नेता हुनुहुन्थ्यो। उहाँको उद्देश्य के रहेछ भने त्यहाँ पढाउने पनि र त्यहाँ काङ्ग्रेस बनाउने पनि, माथिदेखि पश्चिमपट्टि चाहिँ पुरै सङ्गठन गर्नुभयो उहाँले। त्यसरी पढाएर विद्यार्थीलाई पढाउने, आफ्नो बनाउने अनि राजनीति पनि सिकाउने। राति राति बुढाहरूलाई चाहिँ प्रौढ कक्षा भनेर राति बुढाहरूलाई चाहिँ पढाउने र चाहिँ राजनीति सिकाउने, अनि केटाहरूलाई चाहिँ हामी दिउँसो चाहिँ पढाउने, अङ्ग्रेजी पढाउने उहाँले सुरु गर्नुभयो। त्यसपछि उहाँ त राजनीतिक व्यक्ति, अनि उहाँ अर्को ठाउँमा जानुभयो। अब त्यहाँ सङ्गठन गरेर सिद्धिएपछि पुरा काङ्ग्रेस बनाएपछि अर्को ठाउँमा जानुभयो। अनि हामीले पुरुषोत्तम श्रेष्ठ भन्ने चाहिँ फेरि गणेश मान्जीसँग अनुरोध गरेर हामीले एकजना मास्टर म र मुरारी दुईजना भएर चाहिँ लिएर गएर त्यहाँ पढाइयो। र पछि त्यो पहिला त प्राइमेरी नै थियो, गर्दा मिडल भयो, अहिले चाहिँ पछि हाई स्कुल भयो। र यसरी नै मैले पनि त्यहीँ पढेको हुँ सुरुमा। त्यो मानव चाहिँ ठाउँमा चाहिँ भानुभक्तको ससुराली हो। भानुभक्तको ससुराली, शाक्य ससुराली त्यहाँ भएको हुनाले भानुभक्त आदिकवि भानुभक्तले भानुभक्तको ससुराली हाम्रै बाजे, हाम्रै फुपू नै भानुभक्तको श्रीमती। त्यसो भएको हुनाले उहाँले चाहिँ मानुङको सरिगाम उत्तम ठुलो लागेन काहीँ पनि, बस्न माथि रमाइलो अति चिसो आउने हावा पनि, यस्तै यस्तै धेरै कविताहरू उहाँले बनाउनु भएको छ। र पछि चाहिँ एउटा फिल्म बनाउने भनेर त्यहाँ चुन्दीबाट एकजना फिल्म, त्यो फिल्म निर्माताहरूले पनि रामचन्द्र पौडेलहरूले फिल्म पनि बनाउनु भएको छ, त्यहाँ बनाउनु भएको छ। त्यसलाई फिल्म बनाउनु भएको छ। त्यो फिल्म चाहिँ मानौँ अनि घुँडादीको समेत सो चाहिँ त्यहाँ देखिन्छ सिन, त्यस्तो छ त्यहाँको स्थिति। तर कुरो के भने अब मानौँ अर्को कुरामा पनि प्रसिद्ध छ हाम्रो। अब त्यहाँ त पढाइलेखेका मान्छे धेरै, संस्कृत पढेका त धेरै, संस्कृत पढेका त जस्तै चाहिँ पण्डित ऋषिराम, पण्डित सूर्यनाथ, पण्डित यदुनाथ, अब उसको पण्डित हरिभक्त, पण्डित रामचन्द्र, अनि ऋषिराम वाग्ले, यस्ता धेरै पण्डितहरू बनारसमा गएर संस्कृतमा मध्यमा गएर आउनुभएका पण्डितहरू हुनुहुन्छ। अनि उहाँहरूले पनि आफ्नो चाहिँ संस्कृतमा ज्ञान हामीलाई सिकाउन थाल्नुभयो। हुँदाहुँदै अब पछि त कस्तो भयो भने यदुनाथ खनालहरू घर त्यहीँ, हरिनाथको घर पनि त्यहीँ, यदुनाथ खनालहरू त्यहाँ गएको बेला श्रीभद्रजी पनि नगिचे जानुहुन्थ्यो, त्यहीँ पुग्नुहुन्थ्यो, भेषपार थापा पनि त्यहीँ पुग्नुहुन्थ्यो, कर्णध्वज अधिकारी त्यहीँ पुग्नुहुन्थ्यो, अनि कल्याण विक्रमहरू त्यहीँ जानुहुन्थ्यो। र एक दिन कस्तो भयो भने यदुनाथ खनाल घरमा आउनु बिदामा आउनुभएको बेलामा उहाँहरू सबै भेट्नु भनेर आउनुभयो। आएपछि मानुमा ठुलो रोदी घर थियो, ठुलो रोदी घर थियो। त्यो रोदी घरका चाहिँ केटीहरूले थाहा पाए ठुल्ठुला मान्छेहरू आछन् भनेर, ठुल्ठुला मान्छे आछन् भन्ने थाहा पाएपछि तिनीहरू चाहिँ फुलको मालाहरू लिएर गएर चाहिँ केटीहरूले ती ठुल्ठुला मान्छेहरूलाई फुलको माला लगाएर रोदी घरमा लिएर आए। त्यही बेलामा त रोदीमा नाच्दै भेषपार थापाहरूको कर्णध्वज अधिकारी यदुनाथ खनालले बहिनीको दया छ भने रोदी घर दाइ नाच्यो नभने भनी भनी नाचेको रोदी घर त्यही चाहिँ मानुमै हो। मानुमा रोदी घर असाध्यै प्रसिद्ध रोदी घर थियो। अब सदरमुकाम आएपछि बिस्तारै बिस्तारै त्यो अलिकति पछाडि पछाडि हट्दै हट्दै गयो। नयाँ नयाँ जमाना आयो, रोदी घरको अहिले कमै छ, तर खास रोदी घर चाहिँ रोदीको सुरुवात भएको चाहिँ मानुङबाटै हो। मैले अघि नै भनिसकेँ, मानुङ कोटमा तपस्या गरेर बस्नुभएको सबभन्दा पहिले सत्यधर सत्यधर हाम्रो खनाल, हाम्रो पुर्खा। त्यसपछि चाहिँ उहाँका सन्तानहरू बढ्दै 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 गएपछि अनि कस्तो भयो भने सत्यधरबाट चाहिँ अब उनका छोरा चाहिँ रामोपाध्याय, असाध्यै महत्त्वपूर्ण जान्नै पर्ने कुरो के छ भने रामोपाध्याय, सत्यधरको छोरा रामोपाध्यायले बनाएको शास्त्र अहिलेसम्म बिहा, व्रतबन्ध, श्राद्ध, रुद्री सबै उहाँले बनाएको शास्त्रबाट अहिलेसम्म चलिरहेको छ। तिनै शास्त्र उहाँले बनाएको सिद्धान्तबाट चाहिँ त्यो शास्त्रहरू बनाएर अहिलेसम्म त्यो हाम्रो त्यसको चाहिँ शास्त्रको चाहिँ सुरुवात गरेको हाम्रै खनाल बन्धुले, दोस्रो पुस्ताको खनाल बन्धु रामोपाध्यायले गर्नुभएको त्यो कुरा चाहिँ ठुल्ठुला विद्वानहरूले पनि सपोर्ट गरिसकेका छन्, समर्थन गरिसकेका छन्। अब यसरी त्यो भयो। अनि भएपछि हामी चाहिँ के भयो भने अब विद्याधर उहाँको सातौँ पुस्तामा चाहिँ हुनुहुन्थ्यो विद्याधर खनाल, जसको छोरी र आदिकवि भानुभक्तले बिहा गर्नुभएको विद्याधर। विद्याधरको छोरा सात भाइ छोरा, सात भाइ छोरा मध्येमा हामी जेठाका सन्तान, त्यस्तै माइलाका सन्तानहरू रविराजहरू, जिम्मलहरू र बलभद्रका सन्तान तिनीहरू, त्यस्तै अर्का चाहिँ अर्काका दुई भाइका चाहिँ छोराहरू भएछन्, छोरी मात्रै भएछन्। अनि अर्को त्यस्तै एउटा खरिबारीको सन्तान अर्कै बाउका सन्तान, अर्कै बाउको सन्तान एउटा नौघरे बगाल छ, अर्कै बाउको सन्तान एउटा ठुलाघरे बगालहरू छ। यस्ता यस्ता हामी सात भाइ विद्याधरका सात भाइ छोरामध्ये दुई भाइका छोरा नभएका पाँच भाइका सन्तानहरू अहिलेसम्म हामी यसरी छरिएर बसेका छौँ। हामी चाहिँ अहिलेसम्म पनि क्रिया अब 10 दिन 12 दिन 12 दिन क्रिया चाहिँ बाँड्छौँ सबैले, हामी नगिचका भनेर। अब त हामी चाहिँ त अब साँच्चै भने खनालहरू 5 पुस्तादेखि 5-6 पुस्ताभित्रै खनालहरू सबै छ। तर हाम्रो त्यति बेला चाहिँ हाम्रो बाजे पनि एक्लै, बा पनि एक्लै, बाजे कुलप्रसाद, बा काशीनाथ, दुई पुस्तासम्म एक्लै एक्लै चाहिँ भयो। अरूको बन्डा अरूको चाहिँ सबै भाइहरू छुट्टी भिन्न भयो, थरथरै भयो। हाम्रो चाहिँ दुई पुस्तासम्म एक्लै एक्लै भएको हुनाले हाम्रो धान 200, हाम्रो चाहिँ 240 बोरी धान हुन्थ्यो। 240 बोरी धान, 240 भन्न गाह्रो मानेर 12 बिसा भन्ने चलन थियो त्यति बेला। 12 बिसा, 12 बिसा बोरी धान हुन्थ्यो। 12 बिसा बोरी धान भएको हुनाले 12 बिसे साउ, 12 बिसे साउ, हाम्रो नाम पनि नजानेर सबैले 12 बिसे साउ भन्ने चिन्हछन्। म त्यत्रो चाहिँ पछि जागिर खाएर अब म 16 सालमा सुब्बा हुँदा पनि मलाई सुब्बा भनेर सुब्बा 12 बिसे सुब्बा भन्थे, मेरो नाम कसैले जान्न थिएनन्। त्यसलाई हामीलाई 12 बिसे सबभन्दा हाम्रो नाम परिचित नाम थियो। त्यसमा त्यो जमानाको जागिर त अब सुब्बा भनेको त ठुलो बडा हाकिमको गोसरामा असिस्टेन्ट सुब्बा हुन्थ्यो, असिस्टेन्ट बडा हाकिम हुन्थ्यो सुब्बा, त्यो सुब्बा भन्दा ठुलो हुन्थ्यो। अब एउटा रमाइलो कुरा चाहिँ मलाई म सुनाइहाल्छु। एकपटक के भयो भने यो साग फाँटमा हाम्रो ठुलो साग फाँट छ, ठुलो हाम्रो अब जस्तै हाम्रो 240 बोरी भयो भने अरू भाइहरूको पनि छ, धेरै धेरै धान खेत हुने चाहिँ खनालहरू धेरै धनी छन्, धान खेत प्रशस्त भएका। अनि त्यो त्यहाँ चोरी भयो, धान चोरी भयो। चोरी भयो भने काटेको पाँदा चाहिँ धान काटेर राखेको पाँदा चाहिँ बाला काटेर लग्यो, गर्दा त्यो लगभग 10-12 बोरी कति लगेछ। अनि म चाहिँ त्यति बेला धनकुटामा असिस्टेन्ट बडा हाकिम थिएँ। अनि 5-7 दिन चोरी भएको मिटिङ भएपछि चाहिँ चोर पत्ता लागेन। अनि म बिदामा गएको बेला मेरो पिताजीले के भन्नुभयो भने, ए तैँले केही गर्न सक्छस् कि, ए त्यहाँ धान चोरी भयो पत्ता लगाउन सकिन्छ कि, ल न हिँड भनेर भन्नुभयो मेरो पिताजीले। अनि तर मैले त यसो विचार गरेँ, मसँग एउटा क्यामेरा थियो, बडा हाकिम गोसरामा एउटा क्यामेरा थियो। त्यो क्यामेरा त्यति बेला कसैले देखाएको थिएन, क्यामेरा भनेको के हो थाहा नै थिएन। त्यो क्यामेरा बोकेर गएको थिएँ बिदामा। त्यो क्यामेरा चाहिँ मैले त्यहाँ क्यामेरा लिएर गएर चाहिँ ल है अब मैले चोर पत्ता लगाउने मिसिन लिएर आएको छु, तिमीहरू के मैले चोरेको भने भन, नभए चोर पत्ता लगाउँछ, म हेरी अब मिसिन माथि राख्छु, तिमीहरू मैले भनेको चाहिँ त्यो मिसिनले देखाएको मान्छेलाई तिमीहरू बाँधेर चाहिँ बन्दीपुर लैजानुपर्छ, सदरमुकाम लैजानुपर्छ है थुन्नलाई भनेपछि चाहिँ ल ल ल म मिसिन राख्छु है भनेर क्यामेरा चाहिँ अलिक अर्को ठाउँमा राख्न लागेपछि अनि औ परबाट त त्यत्रो ठुलो समूहमा ए पख्नुहोस् पख्नुहोस् सुब्बा साहब पख्नुहोस्, ए सुब्बा बाबु पख्नुहोस् भनेर एउटा जिम्मा यो ध्रुवको बाबु, ध्रुव अहिलेको बाप पिता केशवराजले मलाई रोक्नुभयो। रोकेपछि के हो भनेको त चोर पत्ता लाग्यो, जे भए पनि क्षमा गरिदिनु पऱ्यो, धान भयो धान आउँछ भनेपछि त्यसै चोर पत्ता लागेर धान पत्ता लगाएर हामीले धान असुल गरेका छौँ। त्यसपछि त्यो कस्तो भयो भने त्यो दरै गाउँ कुमाल गाउँमा त्यो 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 गरिब गाउँहरू सबै हो, कसैको केही चोरी भयो भने ए मानुबाट सुब्बालाई बोलाइदिउँला भनेपछि त्यो बच्चाहरू पनि सुत्ने अरे डरले, सुब्बा बोलाइदिउँला भने मानुको सुब्बा बोलाइदिउँला भनेपछि चोर त कहाँ कहाँ बच्चाहरू पनि निदाउने अरे, ल सुब्बा आउँछ भनेर। त्यस्तो पनि स्थिति थियो कुनै जमानामा।
म 8 सालमा काठमाडौँ आएको हुँ। काठमाडौँ आएपछि चाहिँ छात्रावासमा चाहिँ हाम्रो श्रीभद्र भए, राजेश्वर देवकोटा, श्रीभद्र खनाल अनि कविराज रामप्रसाद खनालहरू अनि काशीनाथ गौतम नेताहरू, काङ्ग्रेसका नेताहरू त्यहाँ चाहिँ हुनुहुन्थ्यो। हामी अलिक सानो सानो केटकेटी, म त दरबार स्कुलमा पढ्थेँ। सानो बाहिर दरबार स्कुलमा ठुल्ठुला राणाको छोराहरू भित्र बस्थे बेन्चमा। हामी चाहिँ बाहिरका मान्छेहरू चाहिँ जिल्लाबाट आएका विद्यार्थीहरूलाई बाहिर बरन्डामा सुकुलको चकटी ओछ्याएर पढ्न पर्थ्यो। 8औं क्लास त्यसरी पढियो। त्यही बेलामा छात्रावासबाट जयतु संस्कृतम भन्ने 4 सालमा एउटा आन्दोलन नारा भयो जन्मियो। त्यसपछि हामीलाई पनि विद्यार्थी चाहिँ नेवी सङ्घको विद्यार्थी जस्तो गरेर हाम्रा नेताहरूले चाहिँ श्रीभद्रजीले, रामप्रसाद कविराजले मलाई पनि त्यहाँ सम्मिलित गराउनु भयो। पछि चाहिँ अब सधैँ सधैँ हामी काठमाडौँबाट आउँदाखेरिमा चाहिँ कपाल काट्यो, कपाल पाल्यो, उहाँ काठमाडौँ आइन्जेलसम्म आधा कपाल काट्यो। अनि घर आउने बेलामा चाहिँ अलिकति 2-4 कोस 8-10 माइल अलि यतै नै कपाल खौरिएर जानु पर्थ्यो। आधा कपाल काटेर गयो भने भात काट्ने, भान्सामा जान नदिने त्यस्तो चलन थियो। अनि हामी खौरिएर जान्थ्यौँ। तर अति भएपछि 7 सालदेखि चाहिँ हामीले के गर्यौँ भने हामी कपाल नकाटिकन गयौँ, नखौरिकन गयौँ। आधा कपाल काटेर गएपछि ल यो काङ्ग्रेस भएछ, यसलाई भात काट्नुपर्छ भनेर मलाई चाहिँ भान्सामा जान नदिने पनि प्रश्न उठ्यो। र कति बिहामा, बन्दीपुरको एउटा बिहामा चाहिँ मलाई भातै पनि काट्यो, भान्सामा जान दिएन, म तलै बसेर खाएँ। त्यसपछि म तलै बसेर खान थालेँ। अब पूजापाठ त चाहिँ बाबाहरूले गर्नुहुन्थ्यो। अब पूजापाठ त भगवान्प्रति आस्था सबैको हुन्थ्यो के अरे, हामीले पनि गर्थ्यौँ। तर त्यो कपाल काट्ने चाहिँ मैले 7जना, मैले पहिलोपटक काठमाडौँबाट गएपछि जब मलाई भात काटेँ भन्ने भान्सामा जान दिएनन्, आधा कपाल काटेको भनेर, अर्थ होइन आधा कपाल काटेको भनेर। त्यसपछि मैले 5-7 जना केटा हेमचन्द्र, भोजराज, कालिदास आदि सब मैले आफैले कैँची लिएर गएर सबले आधा कपाल काटिदिएँ। अनि पाइजामा आफैले सिलाइदिएँ, सेतो पाइजामा। त्यति बेला पाइजामा लाउनु हुन्थेन, सुरुवाल लाउँथेँ। अनि मैले त्यो पाइजामा सिलाइदिएँ आफैले कर्चले पाइजामा सिलाएर एकपल्ट बन्दीपुरको बिहामा चाहिँ मैले 7जना केटाहरू कपाल काटेको पाइजामा लगाएको, कालिदास, भोजराज, हेमचन्द्र, बलभद्र, म यसरी चाहिँ गएँ। गएपछि चाहिँ अब मलाई झन् त्यहाँको त्यो ठुलो डिठाको चाहिँ छोरीको बिहा थियो, त्यो हाम्रो क्या बुद्धिसागरको बिहामा गएको होइन। यहाँ अब मुक्तिनाथ खनाल नेवी सङ्घको चाहिँ विद्यार्थी नेता, उनी आछन् अरे, उनी चाहिँ बारबिस साहुका छोरा, उता गोवर्धन डिठाको चाहिँ भान्जा, उनलाई भात काटौँ भने पनि असाध्यै गाह्रो, नकाटौँ भने पनि भान्सामा जान उनलाई दिन भएन, सबैले भात नखाने भए, के गर्ने असाध्यै मुस्किल पऱ्यो र मसँग सल्लाह गरेर आउनुभयो। पहिले भने तपाईँहरूलाई आपत्ति पार्दैनौँ, हामी तलै खान्छौँ ल्याउनुहोस् भनेर तलै खाएर हामीले उहाँहरूलाई सुविधा दिएका थियौँ। यसरी त्यो जमानामा त आधा कपाल काट्दा पनि काङ्ग्रेसमा भात काटिन्थ्यो, भात म भान्सामा जान दिइन्थेन। मैले त अहिलेसम्म साँच्चै भने मेरो पिताजी भइन्जेलसम्म बाले नखाइकन म भान्सामै गइनँ। त्यस्तो हालत थियो त्यो जमानामा। अब भन्दाखेरि अहिलेको नपत्याइने जस्तो हुन्छ। कपाल काटेको, आधा कपाल काटेको आधारमा भात भान्सा छोइने त्यस्तो जमाना पनि थियो। हजुरबा त म त्यति थाहा पाउन्न। बाको मेरो पिताजीको पालामा असाध्यै उहाँ अलिक प्रगतिशील हुनुहुन्थ्यो। उहाँ एक त अलिकति नेताहरूको, यो काङ्ग्रेसी नेताहरूको पनि प्रभाव पर्नु, र रामप्रसाद कविराज भए, राजेश्वर देवकोटाहरू भए, श्रीभद्रजीहरू, काशीनाथ गौतम, मैले अघि नै भने, उहाँहरू चाहिँ मेरो घरमा आइराख्नुहुन्थ्यो। आएपछि मेरो पिताजीलाई पनि के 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 प्रभाव पऱ्यो होला, केही प्रजातान्त्रिक ऊ चाहिँ अलिकति सोचाइ चाहिँ उहाँमा घुसेछ। त्यसैले चाहिँ उहाँ कस्तो हुनुहुन्थ्यो भने पाहुनेहरू पाहुन अशुद्ध जात भनेर अरूले हेला गर्थे, छोइयो भने पनि छिटो हाल्ने, पानीले छम्किएर चाहिँ भित्र आउने त्यस्तो गर्थे। तर हाम्रो पिताजीले त्यसो गर्नु भएन। कामी खिनौरे कामी, टोले सुनार, माथि देउरालीको चाहिँ मोतीलाल सुनारहरूलाई ल्याएर आफ्नै बैठकमा आफ्नै कोठामा राखेर चाहिँ गफ गर्नुहुन्थ्यो। हामीले कसै कसैले चाहिँ हाम्रो आमाहरू चाहिँ छिटो हाल भनेर चाहिँ पानीले यसो चोख्याउने गर्दा पनि होइन, त्यसो गर्नु हुँदैन, त्यो गर्नु मानव मानव एउटै कुरा हो भनेर बाले सम्झाउनुहुन्थ्यो। त्यो उमेरमा त्यो पुस्तामा अब अहिले उहाँको चाहिँ अब त्यो कुन सालको कुरो हो भने यो त चाहिँ लगभग 2004 साल, 4 साल 5 सालदेखि नै हो।
त्यसरी हाम्रो बाले त्यो त पाउने अछुतो जात भनेर चाहिँ कहिले गर्नु भएन। साँच्चै भन्यो भने हाम्रै छोराहरूले पनि, मेरो छोरी नानी बाबाले त्यो खिलाउरे कामीको छोरी र मेरो छोरी सँगै सुत्थे कोठामा, छोरा पनि त्यसै सुत्थे। हामीले चाहिँ त्यसरी त्यो प्रभाव परेन, हामीले कहिले छोरी छिटो गरेनौँ, हामीले लुगा लाएर भात खान थाल्यो। यद्यपि मैले सम्मानको निमित्त पिताजीले पनि वास्ता त गर्नुहुन्थेन, अरू कसैले लसुन प्याज खान्थेन त्यति बेला बाहुनहरूले, हाम्रो बाबाले लसुन प्याज खानुहुन्थ्यो। गोलभेडा के फल, त्यो फल खानु के हुन्न भने त्यो गोलभेडाले के दोष छ, त्यो भुइँमा जमिनमा उम्रेको चिजहरू के आपत्ति छ भनेर लसुन गोलभेडा त्यस्तो खानुहुन्थ्यो। अरूले खान्थे, अरू बाहुनहरूले खान्थेनन्। यो बाह्र विषय खान्छ, यो चाहिँ जात फाले जस्तो गरेर जे पनि खाइदिन्छ भनेर बाबा चाहिँ गाली गर्थे। हाम्रो बाबा त्यसरी अलिक प्रगतिशील हुनुहुन्थ्यो। त्यसको आधारमा हामी पनि अलिकति प्रगतिशील भइयो होला, के भयो कुन्ने उहाँको रगत हामी कहाँ आयो होला। हामीले त्यस्तो कहिले चाहिँ गरेनौँ। हाम्रो छोराछोरीसँग कामी दमाईको छोराछोरी सुत्थ्यो सँगै, किनभने कामीको छोरी त अझै पनि छन्, हाम्रो नानी बाबु छोरीसँग सँगै सुत्ने। मैले अघि पनि भने अरूको भन्दा हाम्रो धान अलिक धेरै पनि हुने, 240 मन धान हुन्थ्यो। तर हामी सबै खेत रोप्थेनौँ, त्यो असाध्यै बढीमा हामीले चाहिँ 75-100 मुरी धान खेत रोप्थ्यौँ। त्यो पनि आमाले रहर गरेर बाजा बजाएर नाच्दै नाचगान गर्ने र रमाइलो रोपेको रमाइलो गर्नको निमित्त आमाले त्यति रोप्नुहुन्थ्यो। अरू सबै चाहिँ अध्याय दिइन्थ्यो। तर त्यो त्यति लिएर पनि मानव डाँडामा हामी बस्ने, तल खेत छ सागेफाटमा, त्यो उकालोमा चाहिँ त्यो धान पराल लैजान निकै गाह्रो हुन्थ्यो, धेरै समय लाग्थ्यो। अब त्यसमा गएर हाम्रो पिताजी के गर्नुहुन्थ्यो भने त्यो खलामा चाहिँ धानको रास ठुलो रास हुन्थ्यो, अब 50-60 मुरीको रास ठुलो रास हुन्थ्यो। पराल त्यस्तै चाहिँ 200-400 भारी पराल बाँधेर चाङ्लाएको हुन्थे। अब त्यो कहिले लगेर चाहिँ गाउँमा कहिले पुर्याउने, त्यसको टाइम पनि अरूको पनि लैजानु पर्ला, सबैको पालो आलो पालो गर्दाखेरिमा त्यो लैजानु धेरै समय लाग्थ्यो। त्यसको निमित्त हाम्रो पिताजी खलैमा बस्नुहुन्थ्यो, घर बनाएर महिनौ दिनसम्म बस्नुहुन्थ्यो। खलामा चाहिँ परालको घर यस्तो राम्रो बनाउनुहुन्थ्यो, कुरी भन्थे, परालको एकदम छानो जस्तै असाध्यै राम्रो काटेर त्यो काठले चाहिँ बनाएर त्यस्तो गराएर कुरी बनाएर बस्नुहुन्थ्यो। कचेली पनि तमाकु खाने कचेली पनि त्यहीँ हुन्थ्यो। अब त्यो सबै चाहिँ वरिपरिको भाइहरू पनि ल बाह्र कान्छाबाका जाने भने तमाकु खान त्यहीँ आउँथे। अब सबै त्यहीँ रमाइलो गरेर बस्थे। महिनौ दिनसम्म र साय फाटेर बस्नुहुन्थ्यो। बल्ल त धान पराल माथि गइसकेपछि बल्ल गाउँ जानुहुन्थ्यो। म कस्तो भने मैले अघि पनि भने म अलिकति प्रजातन्त्रवादी मान्छे, हाम्रो पिताजी पनि त्यस्तै हुनुहुन्थ्यो। हामी प्रजातन्त्रवादी भएको हुनाले म काठमाडौँमा सुरुदेखि नै बसेको 7-8 सालदेखि काठमाडौँ बसेर पढेँ। अब त्यो पढिन्जेलसम्म त कुरै भएन। 16 सालमा चाहिँ एकपल्ट कस्तो लोकसेवा, अब त्यति बेला चाहिँ लोकसेवा त खोलिराखेको थियो पहिलेदेखि नै। मेरो मामाहरू सबै जागिरे, कोही डिट्ठा, कोही चाहिँ सुब्बा, कोही चाहिँ जज, सबै मामा जज। मेरो मामाहरू आएर चाहिँ मेरो आमालाई के भन्यो, तेरो छोरो कहिले जागिर हुन्छ खै, अब हाम्रो मामाले त कहिले जान्छन् भनेर सधैँ मेरो आमालाई चाहिँ चस्काइदिने। अनि मेरो आमाले के भन्नु भने तपाईँहरूभन्दा ठुलो जागिर खान्छ मेरो छोराले। त्यति बेला सुब्बा भनेको त सधैँ ठुलो थियो। अनि पछि म पढ्न छोडेर मैले 16 सालमा लोकसेवा दिएँ, लोकसेवा पास भएँ सुब्बाको। अनि 16 सालमा म धनकुटामा, 16 सालमा म त्यो पास हुँदा लिखितमा त म पास भएँ। इन्टरभ्यू दिन जाँदाखेरिमा तारकबहादुर शाहको लोकसभा अध्यक्ष हुनुहुन्थ्यो, वेदप्रसाद धिताल सचिव हुनुहुन्थ्यो। म लिखितमा त पास भएँ, इन्टरभ्यू दिन जाँदाखेरिमा म अलिक पातलो फिस्टे मान्छे थिएँ। त्यसमा कुराले त्यो अध्यक्षले यस्तो फिस्टे, उति बेला कस्तो पनि ठुल्ठुला मोटा मोटा जुगा भएका त्यस्ता मान्छे बडा हाकिम हुने, असिस्टेन्ट बडा हाकिम हुने, अब त्यो पढ्नु नपर्ने, अलि हेर्दा सुहाउँदा भरोस लाग्दा हाकिम सुहाउने त्यस्तो चाहिँदो रहेछ। अब मलाई चाहिँ त्यो अध्यक्षले यस्तो फिस्ट नसुहाउने यस्तो चाहिँ खै पास त भयो भनेर भने असाध्यै गाह्रो भयो। मलाई सचिव अनि वेदप्रसाद धिताल सचिवले के भन्नुहुन्थ्यो भने, होइन हजुर यो केटो राम्रो पनि छ, गोरो छ, अल्को पनि छ, भोलि पर्सि हाकिम भएपछि मोटाउँछ, मोटाएपछि हाकिम हुन सुहाउने पनि हुन्छ, यो केटो बेस्ट छ भनेर भनेपछि बल्ल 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 मलाई त लिखित के अरे अन्तर्वार्तामा पास गरेर धनकुटा पठाएँ। धनकुटा पठाएको बडा हाकिम त्यस्तै यत्रो जुगा गरेको, उसको औँला त मेरो त नारी जत्रो औँला, त्यस्तो डरलाग्दो चाहिँ बडा हाकिम रहेछ। म हजुर हजुर नआएको भनेर भन्दा को माथि तिन तला माथिबाट बडा हाकिम हो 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 गरेर हाँस्यो। किन हाँस्यो भने सबै मैले झ्याल ढोका खोलेर हेरेको त मलाई फिस्टी नपत्याएको। त्योभन्दा त्यस्तै मोटा मोटा मात्रै हाकिम हुने रहेछन् पहिला। म त पातलो मान्छे, पहिलोपट्टि बडा असिस्टेन्ट बडा हाकिम गएर गयो सुब्बा सुब्बा गएको मलाई हाजिर गर्न बोलाउँदै बोलाएन, साँचो कुरा हो। नबोलाएपछि चाहिँ म आत्तिएँ, म त केटो मान्छे भर्खर। अनि म चाहिँ को छ यहाँ ठुलो मान्छे चाहिँ बडा हाकिममा आउनु जाने भनेर सोधेको, त्यहाँ सूर्यबहादुर थापाको घर हो, त्यहाँ बोक्टानमा एउटा चाहिँ त्यहाँ न्यारो बुढाले तौ खाइरहेका थिए। ओ त्यहाँ जानुहोस् त बाबु, त्यो थापाजी आउनुहुन्छ त्यहाँ, थापाजी कहाँ जानुहोस्। म सूर्यबहादुर थापा हुनुहुँदो रहेछ, पछि थाहा भयो मलाई। उहाँ कहाँ गएँ, गोरो भर भर आउँदा 25 30 25 22 25 वर्षको गोरो मान्छे। मलाई समस्यामा सब मैले बताएँ। बताएपछि ए हो भनेर ल हिँड्नुहोस्, पत्र ल्याउनु भएको छ, ल्याएको छु, ल हिँड्नुहोस् भनेर उहाँले गएर आएर हाजिर गराउन लगाउनु भयो। लोकसेवाले योग्य छ भनेर पठाइसकेपछि हाजिर नगराएर हुन्छ हजुर। अबको जमाना जम्मै पढे लेखेका केटाहरू आउँछन्, यस्तो छैन अब त्यो मोटा मोटा चाहिँ त्यो जुगावाला चाहिँ अब हराउँदै जान्छन् भनेर सूर्यबहादुर थापाले भनेपछि ल भनेर जिरी खुर्सानी नाम राख्यो, त्यसले बढाएको उनीहरूलाई स्मल मिर्च भन्ने नामै स्मल मिर्च, स्मल मिर्च यहाँ यस्तै भनेर बल्ल बल्ल हाजिर गरायो। तर झन् त्यो म धेरै बस्न सकिनँ त्यहाँ, त्यति रमाइलो पनि लागेन। म आएँ काठमाडौँ आएर गृहमा बसेको थिएँ, त्यो एकछिन लिइराखेँ, एकछिन त्यहाँ गृहमा चाहिँ बसेर साथीहरू सबै थिए, सुब्बा खर्दारहरू सबै छन्, सुब्बा सेक्सन अफिसर एक ठाउँ बसिरहेको। खड्गबहादुर सिंह मन्त्री चाहिँ मैले नचिनेको, उहाँको पश्चिम घर भएको मान्छे, म कहाँको मान्छे, डङ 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 गरेर आउनुभयो। त्यो उहाँ मन्त्रीजीले मलाई सबै 4-5 जना 5-7 जना त्यहाँ हामी चाहिँ सेक्सन अफिसर सुब्बाहरू कति थियौँ, त्यसो हेर्दै हेर्दै मलाई 5 पटक तलदेखि बडादेखि माथिसम्म 3-4 पटक 5 पटक हेरेँ होला जस्तो लाग्छ। मलाई डर लाग्छ, उता बडा हाकिमले हाजिर नगराउने, यता बडा यसलाई मन्त्रीजीले पनि 3-4 पटक 4-5 पटक हेर्ने, तलदेखि माथिसम्म हेर्ने, ल मेरो जागिर त जानु लाग्यो भने म त थरर कामेको छु। कामेको हो रहेछ के भने खड्गबहादुर सिंहलाई मलाई मन परिहाल्छ। अनि सचिवलाई बोलाएर चाहिँ के भाइ मलाई पिएमा दिनुहोस्, दिन सक्नुहुन्छ भने खड्गबहादुर सिंहले मन पराएर मलाई पिएमा लैजानु भएको छ। अब त्यो के मन पराउनु भयो त्यो उहाँले जान्नुहुन्छ। त्यसपछि मलाई चाहिँ लाउन अलि राम्रो लुगा लाउन, टिपटप भएर बस्न असाध्यै राम्रो झन् तरिका छ। अझ एक दिन दारी नबनाए पनि नहुने, जुत्ता पालिस नभए पनि नहुने, पाइन्टमा क्रिज नभए पनि ओ खनालजी के हो यो भनेर देखाउने। त्यसो गरेर मलाई त्यहाँ लाउन पनि उहाँले सिकाउनु भयो र टिपटप भएर बस्न सिकाउनु भयो। दुःखकै कुरा हो, मारुङबाट तल बेनीमा हाम्रो मरणघाट त्यहीँ थियो, त्यहाँ लैजानै पर्थ्यो। तर हामी खनालहरू धेरै थियौँ, धेरै खनालहरू धेरै भएको, मगर पनि धेरै भएको हुनाले जसलाई परे पनि हुरु रु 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 सबै त्यो चाहिँ उसमा लास लिएर जान्थे, आलो पालो गरेर। लास अड्याउनु हुन्न भन्ने चलन थियो, जमिनमा अड्याउनु हुन्थेन, काँधको काँध काँधमा बोक्दा बोक्दै अर्को गएर काँध थापिहाल्नु पर्ने त्यस्तो हालतले चाहिँ काँधमा काँध। खनालहरू पनि धेरै थिए, मगरको खनालहरू मगरहरू पनि धेरै थिए। त्यो लास लैजान चाहिँ काँधको काँधै नअडाइकन कति पनि दमौली सदरमुकाममा, सदरमुकाम त्यो बेनीमा सेती र माथिको सङ्गममा पुर्याउने चलन थियो। मारुङबाट आउँदाखेरिमा मैले भने 7-8 सालको, अब त्यति बेला चाहिँ हामीले 5 दिन 6 दिन हिँडेर आउनु पर्थ्यो, 5 दिन 6 दिन लाग्थ्यो। हामी खर्च चाहिँ पैसा अब त्यो चामल सामल बोक्ने कुरा त भएन, पैसा लिएर आउँथ्यौँ। 5 दिन बाटोमा 5 दिन ठाउँ ठाउँमा बास थियो, चिलाउने बास, मेवा बास, के बास, यस्तै यस्तै ठाउँ ठाउँको बास तोकिन्थ्यो। त्यो बासमा पुग्नै पर्ने, नत्र त बास पाइन्थेन बिचमा। त्यो बासमा पुग्न, चिलाउने बास पुग्नु पर्ने, मेवा बास पुग्नु पर्ने। अन्त उसको यसरी चाहिँ ठाउँ ठाउँ 5 दिन 6 दिन लाग्थ्यो। हामी उस 5 दिन रमाइलो गरेर जाँदै यताबाट बिदामा चाहिँ मिनी 50को बिदामा जाँदाखेरिमा चाहिँ अलि रमाइलो गरेर जाने भएको हुनाले 5 दिनमा पुग्थ्यौँ। उता घरबाट आउँदाखेरिमा चाहिँ 6 दिन लाग्थ्यो, 6 दिन लाग्थ्यो। अनि हामी चाहिँ त्यहाँबाट जाने गोर्खा, गोर्खाबाट नुवाकोट, नुवाकोटबाट जाने यसरी यहाँ आउनु पर्थ्यो। त्यति बेला बाटो थिएन। 11 सालमा मात्रै पृथ्वी के अरे त्रिभुवन राजपथ बन्यो। यो त 24 सालमा बनेको, यो पृथ्वी राजमार्ग 24 सालमा बनेको। त्योभन्दा पहिला हामी त अब 11 सालभन्दा पहिला हिँडेर आउँथ्यौँ। 11 सालपछि चाहिँ हेटौँडाबाट पृथ्वी राजमार्ग नारायण थान भन्ने ठाउँमा, नारायण थान भन्ने फोटोग्राफर, ठुलो फोटोग्राफर थियो। त्यहाँ चाहिँ खिचेको विद्यार्थीकै चाहिँ ड्रेस पनि हो, विद्यार्थीकै ड्रेस पनि हो, विद्यार्थीकै उमेरमा खिचा हो यो। अब ठ्याक्कै यही साल भन्न सक्छ लमजुङ मालको हाकिममा चाहिँ भेषबहादुर थापाले पठाउनु भएको थियो मालको हाकिम भनेर। त्यति बेला चाहिँ म पनि सँगै थियो, नानी बाबा, हृदय, त्यो दुईवटा छोरीहरू थिए। त्यति बेला चाहिँ म बस्थेँ काठमाडौँ कालधारा गजेन्द्र सुब्बा कहाँ। र म हाकिमको ड्रेस भएको हुनाले दौरा सुरुवाल, कोट, टोपी र मको पनि त्यही अनुसारको अब हाकिमी भएपछि अलिकति सभ्य ड्रेस लाउनुपर्छ भनेर यो ड्रेसमा चाहिँ हामी हुन्थ्यौँ। यो 21 22 23, यहाँ 23 21 22 कि त्यस्तै हुनुपर्छ, 21 22तिरको।
म एकिन्ते मिति थाहा त यो मालको हाकिम लमजुङ मालमा भेषबहादुर थापाले मलाई मालको हाकिम गरेर पठाउँदाखेरिमा त्यो पठाउने बेलामा चाहिँ यो फोटो खिचायो। हाकिम भएपछि त दौरा सुरुवाल कोट म हाकिमको ड्रेसमा हुनुपर्छ भन्ने त्यो भएर चाहिँ